नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। हेतुपच्चयो, आरम्मणपच्चयो, अधिपतिपच्चयो, अनन्तरपच्चयो, समनन्तरपच्चयो, सहजातपच्चयो, अन्यमन्यपच्चयो, निस्सयपच्चयो, उपनिस्सयपच्चयो, पुरेजातपच्चयो, पच्छाजातपच्चयो, आसेवनपच्चयो, कम्मपच्चयो, विपाकपच्चयो, आहारपच्चयो, इन्द्रियपच्चयो, सम्पयुत्तपच्चयो, विपयुत्तपच्चयो, अत्थिपच्चयो, नत्थिपच्चयो, विगतपच्चयो, अविगतपच्चयोति। आज 2077 साल कार्तिक महिनाको जला पचक्क साउन्ड कम या। भोल्युम भचा कम याला। जिल्ला। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। हेतुपच्चयो, आरम्मणपच्चयो, अधिपतिपच्चयो, अनन्तरपच्चयो, समनन्तरपच्चयो, सहजातपच्चयो, अन्यमन्यपच्चयो, निस्सयपच्चयो, उपनिस्सयपच्चयो, पुरेजातपच्चयो, पच्छाजातपच्चयो, आसेवनपच्चयो, कम्मपच्चयो, विपाकपच्चयो, आहारपच्चयो, इन्द्रियपच्चयो, झानपच्चयो, मग्गपच्चयो, सम्पयुत्तपच्चयो, विपयुत्तपच्चयो, अत्थिपच्चयो, नत्थिपच्चयो, विगतपच्चयो, अविगतपच्चयोति। एतेन सच्चवज्जेन सोत्थि ते होतु सब्बदा। एतेन सच्चवज्जेन सब्बरोगो विनस्सतु। एतेन सच्चवज्जेन होतु ते जयमङ्गलम्। आज 2077 साल कार्तिक 1 गते शनिबार अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रको फेसबुकबाट शनिबारको धर्मदेशना कार्यक्रमलाई हेरिरहनुभएका, सुनिरहनुभएका उपासक उपासिकाहरूलाई आज पट्ठान अन्तर्गत कर्म, पट्ठान देशना अन्तर्गतको कर्म प्रत्ययको विषयमा बताउने विचार गरेकी छु। भगवान बुद्धले बुद्ध भइसक्नु भएपछि 45 वर्षसम्म बहुजन हित बहुजन सुखको लागि जुन धर्म देशनाहरू गरिराख्नु भएको छ त्यसलाई त्रिपिटकमा विभाजन गरिराखेको छ र त्यसमा तेस्रो पिटक अभिधर्म पिटक र यो अभिधर्म पिटकमा 7वटा ग्रन्थहरू छन्। धम्मसंगनी, विभंग, धातुकथा, पुग्गलपञ्ञत्ति, कथावत्थु, यमक र पट्ठान भनेर 7वटा ग्रन्थहरू मध्येमा सबैभन्दा गम्भीर, सबैभन्दा विशाल, सबैभन्दा महान आनुभाव भएको पट्ठान देशना, पट्ठान ग्रन्थ अन्तर्गत 24वटा प्रत्ययहरू छन्। ती प्रत्ययहरू मध्येमा आज कर्म प्रत्ययको विषयमा बताउनेछु। भगवान बुद्ध बुद्ध भइसक्नु भएपछि सप्त सप्ताह है, 7वटा हप्ता, 7 हप्ता भनेपछि दिनको हिसाबले 49 दिन हुन्छ। त्यो 7वटा हप्तामा एक हप्ता एउटा ठाउँमा, एक एक हप्ता एउटा एउटा स्थानमा भगवान बुद्धले बिताउनु भएर विमुक्ति सुखको अनुभव गरिरहनु भएको थियो। विमुक्ति सुखको अनुभव गर्नुभएको थियो। त्यसमध्येमा चौथो सप्ताह भगवान बुद्धले कहाँ बिताउनु भयो त भन्दाखेरि बुद्ध गयाको बोधि वृक्षबाट पश्चिम दिशातिर पर्ने रत्नघर, रत्नघर, रत्नको घर, त्यो स्थानमा भगवान बुद्धले बिताउनु भएको थियो त्यो चौथो सप्ताह। त्यो रत्नघर भनेको देवताहरूले बनाइदिएको स्थान। त्यो रत्नघरमा यो चौथो सप्ताह अथवा एक हप्ता बिताउनु हुँदाखेरि भगवान बुद्ध के गरेर त्यहाँ बिताइराख्नु भएको त भन्दाखेरि जुन गम्भीर देशनाहरू छन् है, त्रिपिटकको अति गम्भीर अभिधर्म पिटक, त्यो अभिधर्म पिटकलाई विचार गरेर, अभिधर्म पिटकको बारेमा चिन्तन मनन गरेर, प्रत्यवेक्षण गरेर त्यो चौथो सप्ताह भगवान बुद्धले बिताउनु भएको थियो। अनि यसरी अभिधर्म अन्तर्गतको जुन 7वटा ग्रन्थहरू छ, क्रमैसँग उहाँले प्रत्यवेक्षण गरिरहनुभयो। सर्वप्रथम धम्मसंगनी, त्यसपछि विभङ्ग, त्यसपछि धातुकथा, अनि पुगलपञ्ञत्ति, अनि कथावस्तु, त्यसपछि यमक है, 6वटा ग्रन्थसम्म उहाँले प्रत्यवेक्षण गरेर सकिसक्नुभयो, विचार गरेर चिन्तन मनन गरिसक्नुभयो। त्यो 6वटा ग्रन्थ यसरी चिन्तन मनन गर्दा, विचार गरेर, प्रत्यवेक्षण गरेर बसिरहँदाखेरि त्यहाँ कुनै विशेष प्रकारको त्यस्तो कुराहरू भएन, अद्भुत आश्चर्यजनक कुराहरू, घटनाहरू त्यस्तो केही पनि भएन, उत्पन्न भएको थिएन। अब यमकपछि सातौं ग्रन्थ पट्ठान, यो पट्ठान ग्रन्थको विषयमा प्रत्यवेक्षण गर्दाखेरि यो पट्ठान ग्रन्थको विषयमा विचार गरिरहनु, चिन्तन मनन गरिरहनु हुँदाखेरि चाहिँ भगवान बुद्धको स्कन्ध शरीरबाट 6 वर्ण रश्मिहरू है, 6वटा रङ्ग भएको 6 प्रकारको रश्मिहरू चाहिँ एकदम जाज्वल्यमान हुने गरिकन सम्पूर्ण चक्रवालमा फैलिने गरिकन त्यो रश्मिहरू प्रज्वलित भए। भगवान बुद्धको स्कन्ध शरीरबाट रश्मिहरू निस्कियो। त्यसकारण यो अभिधर्म 7वटा ग्रन्थहरू मध्येमा पनि सातौं ग्रन्थ यो पट्ठान देशना, पट्ठान ग्रन्थ छ। यो अति महान, अति नै विशाल, अति नै गम्भीर त्यस्तो गुणले युक्त पट्ठान देशना। यो पट्ठान देशनालाई भगवान बुद्धले प्रत्यवेक्षण गरेको बेला मात्रै उहाँ बुद्धको शरीरबाट 6 वर्ण रश्मिहरू निस्किएर सम्पूर्ण विश्व, सम्पूर्ण चक्रवाललाई नै जाज्वल्यमान बनाएको थियो। यस्तो अद्भुत आश्चर्यजनक कुरा भएको थियो यो पट्ठान देशनालाई प्रत्यवेक्षण गर्दाखेरि। त्यसकारण यो पट्ठान देशना भनेको अति नै गम्भीर पनि छ, अति नै विशाल पनि छ, अति नै महान आनुभावले पनि पूर्ण छ, महान आनुभावले भरिएको छ भनेर भन्ने गरिन्छ। अब यो पट्ठान चाहिँ कति विशाल, कति गम्भीर छ भन्ने कुरालाई ग्रन्थहरूमा देखाइराखेको छ। भगवान बुद्धले बुद्ध भइसक्नु भएपछि, बुद्ध हुनुहुँदाखेरि सर्वज्ञुत ज्ञान, सर्वज्ञ ज्ञान पनि प्राप्त गर्नुभएको थियो। सर्वज्ञ ज्ञान भनेको आफूले जे जति कुराहरू थाहा पाउन चाहेको हो, बुझ्न चाहेको हो, जान्न चाहेको हो, जति कुराहरू थाहा पाउनुपर्ने, बुझ्नुपर्ने, जान्नुपर्ने विषयहरू छ, त्यो सबै विषयलाई जान्न सक्ने, थाहा पाउन सक्ने, बुझ्न सक्ने, बिना रोकटोक, कुनै पनि बिर्नबाडा नभइकन है, बिना रोकटोक आफूले थाहा पाउन चाहेको कुराहरू सबै जान्न सक्ने, जति पनि थाहा पाउनु पर्ने कुराहरू छ, यावतकं ज्ञेयं तावतकं ज्ञानं है, यावतकं ज्ञेयं जति जान्नुपर्ने बुझ्नुपर्ने कुराहरू छ, तावतकं ज्ञानं, त्यो सबै कुरामा त्यति नै ज्ञान जाने, बुझ्न सक्ने, जान्न सक्ने, त्यस्तो गुण छ सर्वज्ञता ज्ञानको। यस्तो सर्वज्ञता ज्ञानले अति विशाल, अति गम्भीर, अति महान यो पट्ठान देशनामा थाहा पाउन चाहेको, बुझ्न चाहेको सबै कुराहरूलाई भगवान बुद्धले बुझ्न सक्ने, चिन्तन मनन गर्न सक्ने, भनौँ भने ज्ञानले खेल्न सक्ने, विभिन्न तरिकाले, एउटा मात्र होइन, अनन्त नय भनेर भनिराखेको छ। पट्ठान देशना भनेको अनन्त नय, पट्ठान देशनामा अनन्त नय, नय भनेको विधि अथवा तरिका, अनन्त तरिका, अन्त नै नभएको तरिकाहरू, अन्त नै नभएको विधिहरूले व्याख्या गरिराखेको यो पट्ठान देशना। सुरुबाट अन्त, अन्तबाट सुरु, अगाडिबाट पछाडि, पछाडिबाट अगाडि, है, बिचबाट अगाडि, बिचबाट पछाडि, जहाँ जहाँबाट जुन जुन तरिकाले आफूले त्यसलाई थाहा पाउन चाहेको हो, विचार गर्न चाहेको हो, भनौँ भने खेल्न चाहेको हो, त्यसरी खेल्न सक्ने अरे। त्यस्तो नयले परिपूर्ण यो पट्ठान देशना। अब त्यो चौथौं सप्ताह 7 दिनसम्म यसरी अभिधर्मका 7वटा ग्रन्थहरू विचार गरिरहँदा अन्तमा चाहिँ सातौं ग्रन्थ पट्ठान देशना। पट्ठान देशनामा भगवान बुद्ध एकदम विमुक्ति सुखले त्यो देशनालाई प्रत्यवेक्षण गरिरहँदाखेरि भगवान बुद्धको आरम्भण भनेको त्यो समयमा यो पट्ठान देशना भयो। त्यो पट्ठान देशनालाई आरम्भणको रूपमा यसरी लिएर प्रत्यवेक्षण गरिरहँदाखेरि भगवान बुद्धको मन अति नै प्रसन्न, अति नै शुद्ध भइराख्यो। मन प्रसन्न भएर मन शुद्ध स्वच्छ भइरहेको त्यो अवस्थामा प्रीति उत्पन्न भयो, अति नै बलियो प्रीति। त्यो प्रीति उत्पन्न भइरहेको कारणले गर्दाखेरि त्यो प्रीतिले अभिधर्ममा प्रीति भनेको एक प्रकारको चैतसिक धर्म हो। यो चैतसिक धर्म, प्रीति भन्ने यो चैतसिक धर्म त्यहाँ अति नै प्रबल रूपमा उत्पन्न भइरहेको बेलामा त्यो प्रीतिको कारणले शरीरका अरू रूपहरू पनि भयो है, त्यो चित्तहरू भयो, त्यो अरू रूपहरू भयो, त्यो पनि अति नै शुद्ध स्वच्छ भएर आएर एकदमै सफा भएर आएर त्यसले चाहिँ तेज निकाल्ने, तेजिलो हुने, त्यस्तो कारणले गर्दाखेरि नै शरीरबाट 6 प्रकारको रश्मिहरू जाज्वल्यमान भएर निस्किएको थियो।
है। त्यस्तो पट्ठान सर्वज्ञता ज्ञानले भगवान बुद्धले त्यो पट्ठानलाई प्रत्यवेक्षण गरिरहनु भएको। अनि यो पट्ठान देशना कतिसम्म विशाल छ, कतिसम्म गम्भीर छ, अनन्त छ भन्ने कुरालाई अर्थकथामा एउटा उदाहरण देखाइराखेको छ। श्रीलङ्कामा भएको घटना पनि छ। यो विशाल पट्ठान महान अनन्त नयले परिपूर्ण यो पट्ठान देशनामा भगवान बुद्ध सर्वज्ञता ज्ञानले जति चाहनुहुन्छ त्यति खेल्न सक्ने अथवा जति त्यसमा रमाउन चाहनुहुन्छ त्यति रमाउन सक्ने, त्यसलाई प्रत्यवेक्षण गर्न सक्ने भन्ने उदाहरण अर्थकथाहरूमा दिइराखेको के छ भने तिमिर पिङ्गल महामच्छ है। तिमिर पिङ्गल भन्ने एउटा ठुलो माछा, अहिले भए सायद व्हेल माछा होला, त्यो माछालाई सबैभन्दा माछाहरूमा सबैभन्दा ठुलो साइजको माछा, त्यो माछालाई एउटा सानो खोलामा, साँगुरो खोलामा अथवा साँगुरो पोखरीमा त्यहाँ राख्यो भने त्यो माछा आफूले चाहे जस्तो चल्न सक्दैन, पौडिन सक्दैन रे। किनभने उसको शरीरको साइज अनुसार त्यो पोखरी अथवा त्यो खोला भनेको उसलाई अति नै सानो छ, साँगुरो छ, चल्नै नमिल्ने त्यस्तो प्रकारको हुन्छ। अलिकति चल्यो भने त ऊ कहाँ पुग्छ? जमिनमाथि पुगिसकेको हुन्छ रे। तर त्यही माछालाई है, त्यो माछालाई समुद्रमा फालिदियो, समुद्रमा राखिदियो भने समुद्र भनेको त अति विशाल, वारीबाट पारी नदेखिने, पारीबाट वारी नदेखिने, जताततै पानी नै पानीले भरिएको त्यो समुद्रमा यो तिमिर पिङ्गल भन्ने ठुलो माछालाई त्यो समुद्रमा राखिदियो, त्यहाँ फालिदियो भने त्यो माछा त त्यो समुद्रमा मजाले आफूले चाहे जस्तो तरिकाले पौडिन सक्ने हुन्छ, त्यो पानीमा घुम्न सक्ने हुन्छ अरे। रोकटोक केही हुँदैन, बिर्न बाधा भनेको केही हुँदैन, मजाले आरामसाथ जहाँ जहाँ जान मन लागेको छ, जसरी जसरी चल्न मन लागेको छ त्यस्तै त्यस्तै तरिकाले बस्न सक्ने, चल्न सक्ने हुन्छ अरे। भगवान बुद्धको सर्वज्ञता ज्ञान है, सर्वज्ञता ज्ञान पनि जुन यो थाहा पाउनुपर्ने विषयवस्तु, विशेष गरिकन यहाँनिर पट्ठान देशना, यो विशाल अति गम्भीर अति महान यो पट्ठान देशनामा आफूले जसरी जसरी त्यसलाई बुझ्न चाहेको हो, हेर्न चाहेको हो, जान्न खोजेको हो, त्यसरी अनन्त नयद्वारा, अनन्त विधिद्वारा, अनन्त तरिकाद्वारा त्यसलाई बुझ्ने, जान्ने, विचार गर्ने, प्रत्यवेक्षण गर्ने, त्यस्तो प्रकारको विशाल छ रे यो पट्ठान। भगवान बुद्धको सर्वज्ञता ज्ञान पनि उत्तिकै महान छ, पट्ठान देशना पनि उत्तिकै विशाल र गम्भीर महान छ। यो पट्ठान देशनाको गम्भीरतालाई श्रीलङ्कामा भएको एउटा घटना चाहिँ अर्थकथाहरूमा देखाइराखेको छ। श्रीलङ्कामा महातिस्स दत्त स्थविर, महागतिगमीय तिस्स दत्त स्थविर भनेर पनि भनिन्छ है। महातिस्स दत्त स्थविर भन्ते, उहाँ चाहिँ श्रीलङ्काको भन्ते। उहाँलाई चाहिँ इन्डिया बुद्धगयाको बोधि वृक्षको दर्शन गर्ने एकदम तीव्र इच्छा भएछ। त्यो तीव्र इच्छा भएको कारणले चाहिँ उहाँ भन्ते श्रीलङ्काबाट जहाज चढेर इन्डियातिर आउनुभएछ। अनि समुद्रमा जहाजमा यात्रा गरिरहँदा समुद्रको बीचमा पुगेपछि चारैतिर हेर्दा पानी नै पानी छ, जमिनको भाग भनेको केही देखिँदैन, जताततै पानी, एकदम ठुलो विशाल, आँखाले नै हेरेर नै नसकिने, नभ्याउने त्यस्तो पानी भएको। अनि फेरि त्यो समुद्रमा आएको छाल भनेको पनि 1 2 3 तल्ला भन्दा पनि ठुलो छालहरू पनि त्यत्तिकै आइराख्ने, अति नै गहिराई भएको गहिरो यो समुद्र हो, यो समुद्र त अति नै गहिरो पनि रहेछ, अति नै विशाल पनि रहेछ। समुद्रको छालहरू पनि 1 2 3 तल्लासम्म पनि घरको त्यत्रो ठुलो ठुलो छालहरू पनि आउने रहेछ। यो समुद्र त अतिकै विशाल रहेछ भन्ने विचार उहाँमा आएछ, उहाँको मनमा त्यस्तो कुरा उठेछ, कुरा खेलेछ। अनि त्यो कुरा खेल्ने बित्तिकै अर्को के कुरा पनि सोच्न पुग्यो भन्दाखेरि पट्ठान देशना, भगवान बुद्धले देशना गरिराख्नु भएको यो पट्ठान देशना भनेको पनि समुद्र भन्दा पनि त विशालै रहेछ भनेर जुन भगवान बुद्धले अनन्त नयद्वारा व्याख्या गरिराखेको पट्ठान देशना त चान्चुने होइन, सानोतिनो होइन, अति नै विशाल, अति नै गम्भीर रहेछ। यो समुद्रलाई अहिले हेऱ्यो भने जताततै पानी छ, जमिन भनेको नै देखिँदैन, यसको अन्त सिमाना कहाँ छ भनेर नै देखिँदैन भने तापनि यो समुद्रको वारी भन्ने छ, पारी भन्ने छ। समुद्रको तल गहिराई जतिसुकै गहिरो छ भने पनि तल पिँड छ, समुद्रको तल गयो भने त पिँड जमिन छँदैछ, माथि हेऱ्यो भने यसको सिमाना आकाश छ। यो समुद्रमा सिमाना बाँकी छ। तर भगवान बुद्धले देशना गरिराख्नु भएको अनन्त नय गुणले परिपूर्ण यो पट्ठान देशनामा त अनन्त सिमाना भनेकै छैन, अति नै विशाल रहेछ भनेर त्यो कुरा सोच्न पुगेपछि मन अति नै प्रसन्न भएछ। मन अति नै प्रसन्न हुनु भनेको यो श्रद्धा है, श्रद्धा उत्पन्न हुनु। मन अति प्रसन्न, त्यो श्रद्धा उत्पन्न भएर प्रीति पनि उत्पन्न भयो। अनि त्यो प्रीतिलाई जुन उत्पन्न भएको प्रीति छ, त्यो प्रीतिलाई विपश्यनाको आरम्भन बनाएर है, विपश्यनाको आरम्भनको रूपमा लिएर विपश्यना भावना भाविता गर्दाखेरि महातिस्स दत्त स्थविर भन्ते त्यही नै अरहन्त हुनुभयो। यो अरहन्त हुने फल प्राप्त हुनु भनेको जुन पट्ठान देशनाको गम्भीरता, विशालता, महानतालाई विचार गरेर है, अनुमानले विचार गरेर उत्पन्न भएको त्यो मन प्रसन्न भएर उत्पन्न भएको प्रीतिलाई विपश्यनाको आरम्भनको रूपमा लिएर विपश्यना भावना भाविता गरेको कारणले विपश्यना ज्ञानहरू एकपछि अर्को वृद्धि हुँदै गएर अर्हत मार्गफल धर्मसम्म पनि साक्षात्कार गर्नुभयो महातिस्स दत्त स्थविर भन्तेले। यस्तो प्रकारको गुण आनुभाव छ यो पट्ठान देशनाको। त्यस्तै पट्ठान देशना भनेको मनुष्यहरूले मात्र मन पराएको त्यो विषय होइन, देवताहरू ब्रह्माहरूले पनि उत्तिकै आदर गौरव राख्ने, देवताहरू ब्रह्माहरूले पनि मान्ने देशना हो। अब पट्ठान देशना अभिधर्म अन्तर्गत पर्छ। भगवान बुद्धले सातौं वर्षावासमा तावतिंस देवलोकमा देशना गर्नुभएको यो देशना, यो देशना देवताहरूलाई ब्रह्माहरूलाई देशना गर्नुभएको भनेपछि करोडौं करोड देवताहरू ब्रह्माहरूले विशेष धर्महरू लाभ गरेको थियो यो अभिधर्म देशनालाई सुनेर। अभिधर्म अन्तर्गत पर्ने पट्ठान देशना यसलाई सुनेर विशेष धर्महरू लाभ गरेको देवताहरूलाई पनि मनपर्ने विषयहरू देशनाहरू। त्यसकारण पट्ठान देशना पाठ गर्यो भने भय अन्तराय हटिन्छ भनेर पनि भनिन्छ। अब कसरी भय अन्तराय हटेको होला त भन्दाखेरि अघि भने जस्तै पट्ठान देशना भनेको देवताहरूलाई पनि मन पर्ने देशना। अब मनुष्य लोकमा भनौँ हामीले नै कोही कसैले यस्तो पट्ठान देशनालाई पाठ गर्यौँ है, सच्चायन पाठ गरिराख्यौँ भने सम्यक देवताहरू यो पट्ठान देशना आएर सुन्ने हुन्छन् रे।
सम्यक देवताहरू, जुन देवताहरूले, किन देवताहरूको आयु त लामो हुन्छ, जुन देवताहरूले भगवान बुद्ध जीवितमान हुँदाखेरि भगवान बुद्धले देशना गर्नुभएको यो पट्ठान देशनालाई पनि सुनिसकेका हुन्छन्। सुनिसकेका ती देवताहरू पनि यो पट्ठान देशना यो हामीले पहिला सुनिसकेको हो भनेर फेरि सुन्न आउँछन्। त्यसरी सुन्न आउँदाखेरि है, सम्यक देवताहरू आउँदाखेरि मिथ्या धारणा भएका देवताहरू, जुन मिथ्या धारणा भएका देवताहरू भनेको अरूलाई भय अन्तराय पुर्याउन सक्ने हुन्छ, अरूलाई दुःख दिन सक्ने हुन्छ। त्यस्तो सम्यक देवताहरू, राम्रो गुण भएका देवताहरू अगाडि आयो भने नराम्रो गुण भएका देवताहरू चाहिँ पछि हट्दै हट्दै जान्छन्, मिथ्या देवताहरू हट्दै जान्छन्। मिथ्या देवताहरू टाढा टाढा हुँदै जान्छ, उनीहरू बसिरहेको ठाउँमा सम्यक देवताहरू आएर बस्दाखेरि चाहिँ जुन उत्पन्न हुन सक्ने भय अन्तरायहरू हो, त्यो भय अन्तरायहरू चाहिँ हटेर जाने हुन्छ। त्यसकारण पनि पट्ठान देशनालाई सश्रद्धापूर्वक, भावभक्तिपूर्वक पट्ठान देशनालाई पूजा गर्ने हिसाबले पाठ गर्यो भने भय अन्तरायहरू हटिन्छ भनेर भनिन्छ। यस्तो हटेको घटनाहरू पनि धेरै सुन्न पाइन्छ। त्यसकारण यो पट्ठान देशना पाठ गर्ने बेलामा चाहिँ भय अन्तराय हटोस् भन्ने उद्देश्यले होइन कि पूजा गर्ने हिसाबले, पट्ठान देशनालाई पूजा गर्ने हिसाबले स्वच्छ शुद्ध मनले हामीले पाठ गर्न सक्यौँ भने त्यसको फल पनि राम्रो हुन्छ। अघि महातिस्सदत्त स्थविर जस्तै मन लगाएर एकचित्त भएर पाठ गरेर मनमा प्रीति उत्पन्न भयो, त्यो प्रीतिलाई नै विपश्यना ध्यान गर्यो भने हामीले पनि मार्गफल धर्महरू लाभ गर्न सक्छौँ है। यस्तो प्रकारको महान आनुभावले पूर्ण यो पट्ठान देशना हो। अनि यो पट्ठान देशना भनेको बुद्ध शासनको, बुद्ध शासन भनेको बुद्धको शिक्षा, बुद्धको ओवाद अनुशासन, त्यो बुद्ध शासनको किल्ला पनि हो भनेर भनिन्छ। बुद्ध शासनलाई सुरक्षित बनाइराख्ने किल्ला अथवा गढ है। बुद्ध शासनमा कुनै भय अन्तराय नआउने गरिकन सुरक्षित बनाइराख्ने किल्ला भनेर पनि भनिन्छ। भन्नुको मतलब भगवान बुद्धले पाठिका वर्गमा आज्ञा भइराख्नु भएको परियति शासन, प्रतिपत्ति शासन, प्रतिवेद शासन भनेर भनिन्छ। बुद्ध शासन लोप हुने बेलामा, बुद्ध शासन अन्तर्ध्यान हुने बेलामा परियति शासन सर्वप्रथम अन्तर्ध्यान हुन्छ भनेर त्यहाँ उल्लेख गरिराखेको छ। परियति शासन अन्तर्ध्यान हुने, लोप हुने बेलामा सर्वप्रथम त्रिपिटक अन्तर्गत अभिधर्म पिटकबाट सुरु हुन्छ। त्यो अभिधर्म पिटकमा पनि सर्वप्रथम पट्ठान देशनाबाट पट्ठान देशना लोप हुन्छ, त्यसपछि यमक भनेर यसरी आउँछ है। सर्वप्रथम लोप हुने भनेकै के भयो त? पट्ठान देशना। पट्ठान देशना नै लोप भयो भने त बुद्ध शासन लोप हुन अब बेर छैन भन्ने त्यहाँ अर्थ हुन्छ। बुद्ध शासन असुरक्षित भयो पट्ठान देशना लोप भयो भने। त्यसकारण बुद्ध शासनलाई चिरस्थायी गर्नु छ, बुद्ध शासनलाई बचाइराख्नु छ भने बुद्ध शासनको किल्लाको रूपमा रहेको यो पट्ठान देशनालाई हामीले जोगाइराख्नु पर्यो, पट्ठान देशनालाई सुरक्षा गरिराख्नु पर्यो भन्ने अर्थ भयो। त्यस्तो यो पट्ठान देशना बुद्ध शासन चिरस्थायी बनाउनको लागि किल्ला भन्ने हुन्छ है।
त्यसकारण यस्तो महान आनुभाव, महानताले भरिएको यो पट्ठान देशना प्रत्यवेक्षण गर्दाखेरि भगवान बुद्धको शरीरबाट 6 वर्ण रश्मिहरू प्रज्वलित भए। अब पट्ठान देशना महान आनुभावले परिपूर्ण भएको हुनाले अहिले पनि यो पट्ठान पाठ गर्ने चलन धेरै छ। हामी कहाँ महापरित्राण पाठ गर्छ, अहिले अभिधर्म पाठ गर्ने चलन पनि भयो, त्यस्तै पट्ठान देशना पाठ गर्ने चलन पनि आएको छ। अघि सुरुमा मैले जुन हेतु पच्चयो इत्यादि भनेर पाठ गरेँ, यो पट्ठानको उद्देश्य है, यो उद्देश्य पाठ गरेको भयो। त्यस्तै पच्चय निर्देश भनेर पनि छ, यो उद्देश्यलाई व्याख्या गरिराखेको, त्यसलाई पाठ गर्न सकेको भए पनि झनै राम्रो हुन्छ। यस्तो प्रकारको पट्ठान देशना, त्यो पट्ठान देशनामा भगवान बुद्धले 24वटा प्रत्ययहरूको बारेमा आज्ञा भइराख्नु भएको छ। अब यसमा पट्ठान भनेको के हो त भन्दाखेरि पट्ठानमा परठान दुई शब्द छ। प भनेको विभिन्न, विभिन्न प्रकारले, थरी थरी प्रकारले, ठान भनेको कारण प्रत्यय। पट्ठान भनेपछि विभिन्न प्रकारको कारण, विभिन्न प्रकारको प्रत्यय भन्ने अर्थ हुन्छ है। त्यस्तो पट्ठानमा अघि भनेका जुन 24वटा प्रत्यय मध्येमा आज म कर्म प्रत्ययको बारेमा अलि चर्चा गर्नेछु। कर्म प्रत्यय, कर्म पाली भाषामा कम्म, कम्म कर्म भनेको काम, गरिने काम अथवा चेतना, प्रेरित गर्ने चेतना, त्यसलाई कर्म भनेर भनिन्छ। बुद्धप्रति विश्वास गर्ने, बुद्धप्रति श्रद्धा भएका, भाव भक्ति भएका बुद्धका अनुयायीहरूले यो कर्ममा विश्वास गर्नुपर्छ। उनीहरूमा कम्मसकता सम्मादिट्ठि, कर्म र कर्मफलमा विश्वास गर्ने सम्यक दृष्टि उनीहरूमा हुनुपर्छ। कर्म, राम्रो कर्म, नराम्रो कर्म छ। राम्रो कर्म गर्यो भने राम्रो फल पाउँछ, नराम्रो कर्म गर्यो भने नराम्रै फल भोग्नुपर्ने हुन्छ भन्ने थाहा पाउने ज्ञान, त्यसलाई कम्मसकता सम्मादिट्ठि भनेर भनिन्छ। यो कम्मसकता सम्मादिट्ठि बुद्धका अनुयायी बनाउँदाहरूमा यो हुनुपर्छ। यो कम्म भगवान बुद्धले धर्मदेशनाहरू गर्नुहुन्छ, ओवाद अनुशासनहरू दिनुहुन्छ, त्यसमा कर्मको बारेमा भन्नुहुन्छ। त्यसकारण भगवान बुद्ध भनेको कम्मवादी, कम्मवादी क्रियावादी है, कम्मवादमा विश्वास गर्नुहुन्छ। कर्म कुशल कर्म छ, अकुशल कर्म छ। कुशल कर्म अकुशल कर्मलाई गर्नेहरू छन्। सबैले कुशल कर्म गरिराखेका हुन्छन्, अकुशल कर्म गरिराखेका हुन्छन्। एउटा न एउटा कर्म, कि त कुशल कर्म गरिराखेका हुन्छन् कि त अकुशल कर्म गरिराखेका हुन्छन्। त्यसकारण भगवान बुद्ध कम्मवादी क्रियावादी, कम्मवाद क्रियावाद भएको व्यक्ति। यस्तो कुशल अकुशल कर्म, कुशल अकुशल कर्म गर्यो भने त्यसको फल पनि राम्रो नराम्रो फलै भोग्नुपर्ने हुन्छ। कुशल भनेको दोषरहित, कुनै पनि दोष नभएको, राम्रो प्रतिफल दिने स्वभाव भएको, त्यो कुशल कर्म भयो। अकुशल कर्म भनेको दोषसहित सावज्ज दुःख विपाक लक्षण अरे, सावज्ज दोषले युक्त भएको, दोषले युक्त भएको कारणले दुःख विपाक, दुःखपूर्ण फल दिन्छ, नराम्रो फल दिन्छ। यस्तो प्रकारको कुशल कर्म अकुशल कर्म। यो कर्म प्रत्ययमा यो कुशल कर्म अकुशल कर्मलाई कसरी व्याख्या गरिराखेको छ त भन्दाखेरि, कर्म भनेकै हामीले गर्ने काम अथवा प्रेरित गर्ने चेतना, त्यसलाई सूत्रहरूमा भगवान अंगुत्तर निकायको निवेदिक सूत्रमा भगवान बुद्धले चेतनाहं भिक्खवे कम्मं वदामि भनेर आज्ञा भइराख्नु भएको छ। भिक्षुहरू चेतनालाई नै है प्रेरित गर्ने, प्रोत्साहित गर्ने, अरूलाई उक्साउने भने पनि हुन्छ है। उक्साउने त्यो चेतनालाई नै म कर्म भनेर भन्छु भनेर भगवान बुद्धले यो निवेदिक सूत्रमा आज्ञा भइराख्नु भएको छ। कर्म भनेकै चेतना है, त्यस्तो चेतना। अब यहाँ चेतना भन्दाखेरि अभिधर्ममा चेतना भनेको एउटा चैतसिक धर्म छ। त्यो चेतनाको स्वभाव के हो त भन्दाखेरि अरूलाई प्रेरित गर्ने, राम्रो काम होस् या नराम्रो काम होस् है, राम्रो काम गर्न होस् या नराम्रो काम गर्न होस्, अरूलाई उक्साउने। उक्साउने भन्यो भने हामी चाहिँ नराम्रोतिर मात्रै धेरै लिन्छौँ, तर यहाँ उक्साउने भन्ने अर्थ प्रेरित गर्ने, प्रेरणा दिने, मोटिभेट गर्ने अथवा स्टिमुलेट गर्ने हैन, त्यस्तो प्रयास गर्न लगाउने, प्रयत्न गर्न लगाउने, उद्योग गर्ने लगाउने, उत्साहित गर्ने, यो स्वभाव भनेको चेतनाको स्वभाव लक्षण। चेतनाले अरूलाई प्रेरणा दिन्छ काम गर्न, राम्रो काम होस् या नराम्रो काम होस्, त्यो प्रेरणा दिन्छ काम गर गर भनेर है। तर चेतनाले यसरी उक्साउने बेलामा अरूलाई मात्र काम गराउने होइन रे, आफू पनि गर्छ। चेतनाले आफू पनि गर्छ, अरूलाई पनि गराउँछ। यस्तो स्वभाव भएको चेतना। त्यो चेतनालाई उदाहरण दिइराखेको, दाँजिराखेको छ महावट्टकी भनेर। सिकर्मीहरू, सिकर्मीको नाइके भनौँ है, महावट्टकी सिकर्मीको नाइकेसँग तुलना गरिराखेको छ, दाँजिराखेको छ यो चेतनालाई। सिकर्मीको नाइकेले आफू पनि काम गर्छ, यो सिकर्मीको काम गर्छ, आफू मातहतका अरूहरूलाई पनि काममा लगाउँछ अरे। चेतनाको स्वभाव पनि यस्तै, दुईटा काम गर्छ, आफू पनि गर्छ, अरूलाई पनि गराउँछ। अरूलाई मात्र गराएर आफू चुप लाएर बस्ने त्यस्तो होइन। आफू चुप लाएर बस्यो, अरूलाई मात्र काम अराइराख्ने, यो चाहिँ चेतनाको स्वभाव होइन। आफू पनि गर्छ, अरूलाई पनि गराउँछ। त्यस्तै अर्को उदाहरण दिइराखेको छ, आजकल पनि छ नि स्कुलहरूमा है, हरेक कक्षाहरूमा चाहिँ कक्षाको लिडर भनेर हुन्छ नि स्कुल यो क्लासरुममा मोनिटर भनेर उनीहरूको लिडर हुन्छ। त्यो लिडरले आफू पनि पढ्छ, अरूलाई पनि पढ्नमा प्रेरणा दिन्छ अरे है, आफूले पनि गर्छ, अरूलाई पनि गराउँछ। अब भगवान बुद्धको पालाको घटनाहरू लिने हो भने हामीले उत्तरा उपासिकालाई हेरौँ न। उत्तरा उपासिकाले यो वर्षावास सकिनु 2 हप्ता अगाडिदेखि 15 दिनसम्म भगवान बुद्ध सहित भिक्षु सङ्घलाई भोजन दान दिने भनेर जुन पुण्य कार्य गरेको थियो, अहिलेकै समय, अब अहिले पनि वर्षावास सकिनलाई 2 हप्ता मात्रै बाँकी छ। यो 15 दिनको समयमा बुद्ध प्रमुख भिक्षु सङ्घलाई भोजन दान दिएर पुण्य कार्य गर्ने भनेर जुन इच्छा गरेको बेलामा त्यो भोजन दान गर्नको लागि गर्नुपर्ने तयारीहरू, खाना पकाउनेदेखि लिएर भान्साको कामदेखि लिएर सबै काममा आफू मातहतका अरू नोकर चाकरहरूलाई पनि त्यतिकै उत्साहित गराएर, त्यतिकै प्रेरित गरेर काममा लगायो। आफू स्वयं पनि त्यस्तो महाजनको सेठको छोरी है, धन सम्पत्ति भएको सेठको छोरी भए तापनि आफू स्वयं पनि त्यो पुण्य कार्यमा चाहिँ लागिरह्यो। आफू स्वयंले पनि भान्साको सबै काम गरेर आफू थपक्क बसेर अराएको मात्र होइन, अरूलाई यो गर त्यो गर भनेर अराइराखेको मात्र होइन, आफू स्वयंले पनि त्यो भान्साको सबै काम गरेछ, अरूलाई पनि प्रेरित गराएछ, अरूलाई पनि गर्न लगाएछ। त्यस्तो प्रकारको आफू मात्र अरूलाई मात्र गराएर आफू चुप लाएर बस्ने स्वभाव होइन। दुईटा काम, आफूले पनि गर्ने अरूलाई पनि गराउने, त्यस्तो स्वभाव छ रे यो चेतनाको है। यो चेतनालाई नै कर्म भनेर भनिन्छ भनेर यसरी अङ्गुत्तर निकायमा पनि आज्ञा भइराख्नु भएको छ। त्यो चेतनालाई नै कर्म भनेर अभिधर्ममा पनि देशना गरिराखेको छ। यो कर्म प्रत्ययमा कुशलाकुशलं कम्मं विपाकानं खण्डानं कतट्टा च रूपानं कम्म पच्चयेन पच्चयो भनेर आज्ञा भइराखेको छ। त्यस्तै चेतना सम्पयुत्तकानं धम्मानं तं समुत्थानानं च रूपानं कम्म पच्चयेन पच्चयो। यहाँ दुई प्रकारको कर्म, चेतनाहं भिक्खवे कम्मं वदामि भन्ने पाली अनुसार कर्म भन्नु चेतना भन्नु एउटै कुरा हो। यो कर्म प्रत्यय पट्ठान कर्म प्रत्ययको पाली जुन भर्खर मैले वाचन गरेँ, त्यो पालीमा पनि दुई प्रकारको कर्म, कुशलाकुशलं कम्मं भन्ने एउटा भयो, अर्को चेतना सम्पयुत्तकानं धम्मानंमा आएको जुन चेतना, त्यसलाई सहजात चेतना सहजात कर्म भनेर भनिन्छ। अनि कुशलाकुशलं कम्मं भनेर जुन आज्ञा भइराखेको हो त्यसलाई चाहिँ नाना खनिक कम्म अथवा नाना खनिक चेतना भनेर भनिन्छ। त्यसकारण कर्म प्रत्ययमा चाहिँ कर्म कति प्रकारको भयो त भन्दाखेरि दुई प्रकारको भयो। एउटा नाना खनिक कम्म, एउटा चाहिँ सहजात कम्म अथवा नाना खनिक चेतना सहजात चेतना भनेर कर्म दुईटा भयो। अब यो दुईटामा चाहिँ के फरक छ त भन्दाखेरि सहजात चेतनालाई पहिला ल्याउँ। यो सहजात चेतना अथवा सहजात कर्म भनेर जुन आइराखेको छ त्यो चाहिँ हामीले अभिधर्म देशनामा मात्र पाउँछौँ है। चेतना भन्ने जुन यहाँ सहजात चेतना सहजात कर्म भन्ने, यसले आफू सँगसँगै उत्पन्न हुने अरू सम्प्रयुक्त धर्महरू, अरू चित्त चैतसिक धर्महरू भयो। त्यस्तै यो चित्तको कारणले उत्पन्न हुने चित्तज रूपहरू, कर्मज रूपहरू, प्रतिसन्धि कर्मज रूपहरू, यिनीहरूलाई कर्म प्रत्यय शक्तिद्वारा पचयो उपकार गरेको हुन्छ है। यो सहजात चेतना सहजात कर्म, यो सहजात चेतना सहजात कर्म भनेको हामीले जुन दैनिक जीवनमा हामीले समाजमा बाहिर प्रयोग गर्ने अथवा हामीले बोल्ने जुन कर्मको विषय छ त्यो कर्मको विषयसँग यसको यो सम्बन्ध छैन। बाहिर हामीले उसको कर्म कति राम्रो छ, मेरो कर्म मात्रै नराम्रो है, सबै आफ्नो कर्मले आएको हो भन्ने जुन हामी कर्मको विषयमा कुरा गर्छौँ नि, कर्म नै उस्तो छ, कर्म नै यस्तो छ भनेर कर्मको विषयमा जति कुरा गर्छौँ त्यो चाहिँ यो कर्म प्रत्यय अन्तर्गतको सहजात चेतना अथवा सहजात कर्म, त्यो कर्मसँग सम्बन्ध छैन। बाहिर जति पनि हामीले कुरा गरिरहेछौँ नि कर्मको विषयमा, तिम्रो कर्म राम्रो छ, उसको कर्म राम्रो छ, कर्म राम्रो भयो भने यस्तो हुन्छ उस्तो हुन्छ, सबैको कर्म भनेकै आफ्नो सम्पत्ति छ है। सब्बे सत्ता कम्मस्सका, सबै प्राणीहरूको आफ्नो सम्पत्ति भन्नु नै आफूले गरेर आएको कुशल अकुशल कर्म मात्रै छ। कम्म दायादा, सबै प्राणीहरूको आफ्नो दायाद आफूले प्राप्त गर्ने अंश भनेकै आफ्नो कर्म मात्रै छ। कम्म योनि, आफूले गरेर आएको कर्म मात्रै कारण छ, त्यो कर्मको कारणले नै सबै थोक भइराखेको छ। कम्म बन्धु, आफ्नो कर्म, आफ्नो कर्म भनेकै आफ्नो ज्ञाति बन्धु अथवा आफ्नो ज्ञाति बन्धुहरू, आफ्नो आफन्तहरू भनेकै आफ्नै कर्म मात्रै छ। जसले जस्तो जस्तो कर्म गर्छ, कल्याण राम्रो अथवा पापक नराम्रो, जसले जस्तो कर्म गर्छ त्यही कर्मको भागीदार हुन्छ, त्यही कर्म अनुसारको फल उसले भोग्नु पर्ने हुन्छ अरे। आफूले राम्रो काम गरेको छ भने राम्रो फलै भोग्न पाउने हुन्छ, नराम्रो काम गरेको छ भने नराम्रै फल भोग्नु पर्ने हुन्छ भनेर हामी जति पनि कर्मको विषयमा बाहिर कुरा गरिराखेका हुन्छौँ, त्यो कर्म भनेको यो पट्ठान कम्म पच्चय कर्म प्रत्ययमा नाना खनिक कर्म भनेर भनिन्छ। अब यो नाना खनिक भनेको के हो त भन्दाखेरि नाना खण है, नाना भनेको फरक फरक समयमा, भिन्ना भिन्नै समयमा, एकै समयमा होइन है, फरक समयमा। नाना भनेको फरक, खण भनेको समय, क्षण। अब नाना खनिक भनेपछि फरक समयमा फरक क्षणमा, त्यो के त भन्दाखेरि कर्म र कर्मफल है। हामीले कुशल अकुशल कर्म गरिराखेका हुन्छौँ, त्यो कुशल अकुशल कर्मको फल भोगिराखेका हुन्छौँ। अब कुशल अकुशल कर्म गर्ने समय त्यो क्षण अनि त्यो कुशल अकुशल कर्मको फल प्राप्त हुने, फल विपाक फल भोग्नु पर्ने समय, त्यसको परिणाम सुपरिणाम अथवा दुष्परिणाम है, त्यो भोग्नु पर्ने समय चाहिँ एउटै समय होइन। त्यस्तो प्रकारको कर्मलाई नाना खनिक कर्म भनेर भनिन्छ। यो कर्म प्रत्ययमा दुई प्रकारको कर्म, एउटा सहजात कर्म, अर्को नाना खनिक कर्म। अनि अहिले हामीले दैनिक जीवनमा हामीले कर्मको विषयमा कुरा गरिराखेको अघि भने जस्तै नाना खनिक कर्म भयो। यो नाना खनिक कर्ममा पनि त्यो कर्म गरे, नाना खनिक कर्म भनेकै त्यो कर्म गरेको समयमा त्यसको फल, गरिरहेको समयमा त्यसको फल दिने होइन कि गरिरहेको समयपछि फल दिने, एउटै समयमा होइन, एउटै क्षणमा होइन। त्यस्तो नाना खनिक कर्म। त्यो नाना खनिक कर्ममा पनि कुशल कर्म अकुशल कर्म, कुशला कुशलं कम्मं भनेकै त्यो हो है। कुशल कर्म अकुशल कर्म, यो चाहिँ कारण भयो, प्रत्यय, प्रत्यय भनेकै कारण। यो कुशल अकुशल कर्मले के फल दिन्छ त भन्दाखेरि विपाकानं खण्डानं कतत्ताच रूपानं भनेर यो पट्ठान पालीमा आज्ञा भइराख्नु भएको छ भगवान बुद्धले। विपाकानं खण्डानं भनेको विपाक, विपाक भनेको फल। त्यो विपाक भनेको प्रतिसन्धि र प्रवृत्ति भनेर दुई प्रकारको छ। प्रतिसन्धि फल पनि दिन्छ, प्रवृत्ति फल पनि दिन्छ है। चित्त प्रतिसन्धि नाम खण्ड, चित्त मात्र होइन, नाम खण्ड भनेपछि अरू चैतसिक धर्महरू पनि यसमा समावेश छ। अभिधर्ममा पञ्चस्कन्ध भनेर छ, पञ्चस्कन्धमा नामस्कन्ध भनेर चारवटा छ है। रूपस्कन्ध एउटा भयो, बाँकी चारवटालाई नामस्कन्ध भन्छ। यो विपाकानं भनेको त्यो चारवटा नामस्कन्ध, त्यसमा प्रतिसन्धि क्षण पनि छ अनि प्रवृत्ति क्षण पवत्ती भनेर भन्छ। त्यो पवत्ती प्रवृत्ति भनेको प्रतिसन्धि लिइसकेपछि, प्रतिसन्धि चित्त उत्पन्न भइसकेपछिको समयदेखि मृत्यु हुन्जेलसम्मको समय है, त्यो समयलाई चाहिँ पवत्ती प्रवृत्ति क्षण भनेर भनिन्छ। त्यो अवस्थामा नामक स्कन्धहरू भयो। त्यस्तै कतता रूप भनेको कम्मज रूपहरू, प्रतिसन्धि कम्मज रूपहरू, त्यो फल दिन्छ अरे। अब त्यो फल दिने बेलामा कुन चाहिँ शक्ति, कुन चाहिँ प्रत्यय शक्तिले फल दिन्छ त भन्दाखेरि कम्म पच्चयेन रे, कर्म प्रत्यय शक्ति, कर्म प्रत्यय बल शक्तिले पच्चयो उपकार गरिराखेको हुन्छ। उपकार गर्नु भनेको यहाँ सहयोग गरिराखेको हुन्छ अरे, सहयोग पुर्याइराखेको हुन्छ। यो कुशलाकुशलं कम्म विपाकानं खण्डानं कम्म पच्चयेन पच्चयो भन्ने यो पट्ठान पालीमा।
अब यो पट्ठानमा के विशेषता छ त भन्दाखेरि कुन कारणले कस्तो फल पाउँछ है, के कारणले के फल पाइराखेको हुन्छ, यो कारण र फललाई देखाइराखेको छ। कारण फल मात्र होइन कि त्यो कारण फलमा कुन चाहिँ शक्तिले चाहिँ त्यहाँ सहयोग गरिराखेको छ, उपकार गरिराखेको छ भनेर तीनटा कुरालाई पट्ठानमा देखाउँछ। प्रतीत्य समुत्पादमा पनि त कारण फललाई देखाइराखेको छ नि। अविद्या पच्चया संखारा, अविद्याको कारणले संस्कार धर्महरू उत्पन्न हुन्छ। संखार पच्चया विज्ञानं, संस्कारको कारणले विज्ञान धर्महरू उत्पन्न हुन्छ। विज्ञान पच्चया नाम रूपं, विज्ञानको कारणले यो प्रतिसन्धि विज्ञान, प्रतिसन्धि विज्ञानको कारणले नामरूप धर्महरू उत्पन्न हुन्छ भनेर यसरी आज्ञा भइराखेको छ। प्रतीत्य समुत्पादमा पनि कारण धर्म फल धर्म, कुन कारणले कस्तो फलहरू दिन्छ भनेर देखाइराखेको छ। पट्ठानमा पनि त्यो देखाइराखेको छ। तर पट्ठानमा एउटा कुरा के बढेको छ भन्दाखेरि पच्चय शक्ति भनेर भन्छ, प्रत्यय शक्ति, कुन चाहिँ प्रत्यय शक्तिले चाहिँ कसरी फल दिइराखेको छ भनेर चाहिँ पट्ठानमा देशना गरिराखेको छ। यो यहाँ कम्म प्रत्ययमा भए कम्म पच्चयेन पच्चयो, नाना खनिक कर्म प्रत्यय शक्तिले चाहिँ उपकार गरिराखेको छ। है। अब कुशल अकुशल कर्मले यसरी विपाक स्कन्ध नामस्कन्धहरू कर्मज रूपहरूलाई उपकार गरिराखेको छ कर्म प्रत्यय शक्तिले भनेको यो के भन्न खोजेको त भन्दाखेरि आज पहिला म अकुशल कर्मको विषयमा बताउनेछु, समय धेरै छैन। अकुशल कर्म गर्दाखेरि अर्को जन्ममा उसले प्रतिसन्धि फल दिइराखेको हुन्छ है। अब अकुशल कर्म गरेर कहाँ प्रतिसन्धि फल दिन्छ त? हामीलाई थाहा छ भूमि, काम भूमि 11वटा छ है। काम भूमि 11वटामा अपाय दुर्गति भनेर 4वटा छ, मनुष्य लोक छ, देवलोक 6वटा छ। अकुशल कर्मले कहाँ प्रतिसन्धि फल दिन्छ त भन्दाखेरि अपाय दुर्गतिमा प्रतिसन्धि फल दिन्छ अरे। भन्नुको मतलब अकुशल कर्म गरिराख्यो, अकुशल कर्म भनेकै त्यो अकुशल कर्म हुँदाखेरि समावेश भइराखेको कुन जुन चेतना छ है, चेतनाहं भिक्खवे कम्मं वदामि भनेर भगवान बुद्धले आज्ञा भइराखेको जुन चेतना, चेतना भनिने कर्म, त्यो चेतना भनिने कर्मले, अकुशल कर्म यहाँ त्यो अकुशल कर्मले 4वटा अपाय दुर्गतिमा प्रतिसन्धि फल दिन्छ भनेपछि अपाय दुर्गतिमा जन्म लिन्छ अरे। नर्क भयो, तिर्यक, प्रेत, असुर है, 4वटामा। त्यो 4वटा अपाय दुर्गतिमा यसरी प्रतिसन्धि फल दिने भनेपछि त्यहाँ जन्म लिने भनेपछि कुन चाहिँ चित्तले त्यहाँ जन्म लिन्छ, कुन चाहिँ चित्त उत्पन्न हुन्छ त त्यो प्रतिसन्धि लिँदाखेरि भन्दाखेरि अकुशल विपाक उपेक्षा सहगत सन्तिरण चित्त भन्ने छ। यो अभिधर्म अध्ययन गरिरहेकोहरूलाई थाहा हुन्छ। अहेतुक चित्त 18वटामा अकुशल विपाक चित्त 7वटा छ, त्यसमा उपेक्षा सहगत सन्तिरण भन्ने चित्त छ। नर्कमा जन्म लिए पनि त्यो उपेक्षा सहगत सन्तिरण चित्तले नै जन्म लिन्छ। प्रेतलोकमा जन्म लिए पनि त्यही उपेक्षा सहगत सन्तिरण चित्त, तिर्यक भनेर पशुपन्छी भएर जन्म लिए पनि त्यही चित्त, असुर भएर जन्म लिए पनि त्यही चित्त। त्यो चित्त चाहिँ उत्पादन गर्छ। कसले त? अकुशल कर्मले। अकुशल कर्म कारण भयो, त्यो उपेक्षा सहगत सन्तिरण चित्त जुन अपाय दुर्गतिमा प्रतिसन्धि चित्त हो त्यो उत्पन्न हुनु भनेको फलधर्म है। अब दुर्गति 4वटा, नर्क, प्रेत, तिर्यक, असुर भनेर दुर्गति 4वटा छ। त्यो 4वटै दुर्गतिमा जन्म लिने चित्त भनेकै, प्रतिसन्धि लिन चित्त भनेकै एउटै छ, उपेक्षा सहगत सन्तिरण चित्त, उही चित्त छ। उही चित्त भए तापनि, उही चित्तले जन्म लिए तापनि त्यो 4वटा दुर्गतिमा, अपाय दुर्गतिमा भोग्नुपर्ने दुःख एउटै प्रकारको छ त भन्दाखेरि छैन, फरक फरक छ रे, एउटै प्रकारको दुःख छैन। सबभन्दा दुःख भोग्नुपर्ने ठाउँ भनेकै नर्क भयो है। नर्कमा निरय भन्छ पाली भाषामा। निरय भनेको सुख भनेको एक थोपा पनि नभएको ठाउँ निरय। सुख आनन्द भनेको एक थोपा पनि नभएको रे, अलिकति पनि नभएको त्यो नर्क। त्यस्तो नर्कमा जन्म लिँदा त्यहाँ चाहिँ अति नै दुःख भोग्नुपर्ने हुन्छ। प्रतिसन्धि लिएको चित्त त उही चित्त हो, तर भोग्नुपर्ने दुःख त्यस्तो छ। त्यसलाई केसँग, यो नर्कलाई केसँग दाँजिराखेको छ त भन्दाखेरि महासिंहनाद सूत्रमा भगवान बुद्धले यो नर्क भनेकै आगोले भरिएको खाल्डो है, आगो बालेर बालिराखेको खाल्डो जस्तै हो रे। त्यो आगोले भरिएको खाल्डोमा बस्नु भनेको आनन्दमय छैन, अति नै दुःखपूर्ण छ, अति नै डरलाग्दो छ। त्यस्तो ठाउँ रे नर्क भनेको अति नै दुःख भोग्नुपर्ने, जताततै पोल्ने त्यस्तो नर्क। अनि त्यो नर्कभन्दा अलिकति कम दुःख भएको ठाउँ भनेको तिर्यक अरे, पशु है, पशु पंक्षी। तिर्यक प्राणी भएर जन्म लिनु भनेको त्यो नर्कको दुःखभन्दा अलिक कम दुःख भएको ठाउँ रे। चित्त त उही चित्तले जन्म लिएको, तर दुःख भोग्नु पर्ने त्यो चाहिँ फरक फरक छ। तिर्यक प्राणीलाई केसँग दाँजिराखेको छ भन्दाखेरि मलमूत्रले भरिएको खाल्डो हो रे है। मलमूत्रले भरिएको खाल्डोमा नर्कको जस्तो त्यस्तो एकदम पोल्ने त्यस्तो दुःख त छैन, तर मलमूत्रले घेरिएर बस्नु भनेको, मलमूत्रमा बस्नु भनेको पनि सजिलो कुरा होइन, दुःखपूर्ण नै छ, तर नर्कको भन्दा अति कम छ अरे है। अनि यो नर्क र तिर्यक भन्दा अलि कम दुःख भएको ठाउँ भनेको के हो त भन्दाखेरि प्रेत अरे। प्रेत र असुरलाई चाहिँ एउटै ठाउँमा पनि लिएको दिइराखेको पाइन्छ। त्यो प्रेत लोक भनेको नर्कमा भन्दा तिर्यक पशुपन्छी भन्दा अलि कम दुःख भएको ठाउँ। त्यसलाई चाहिँ केसँग दाँजिराखेको छ त भन्दाखेरि एकदम गर्मी ठाउँ है, अति नै गर्मी, पानी नपर्ने अति नै गर्मी ठाउँमा माटो भनेको पनि के हुन्छ, पानी नपरेको बेलामा माटो कस्तो भइराखेको हुन्छ, एकदम खस्रो, हिँड्नलाई नै गाह्रो है, त्यस्तो भूमि हुन्छ। अनि त्यहाँ चाहिँ रुख छ, तर त्यो रुख चाहिँ झ्वाम्म हराभरा रुख होइन, एउटा दुईटा तिनटा त्यति पात भएको, अलिकति मात्र यताउता पात भएको त्यो रुख, त्यो रुख मुनि बसेको प्राणीलाई कस्तो अनुभव हुन्छ त? तल पनि पानी नपरेको कारणले जमिन चाहिँ एकदम खस्रो छ, त्यो जमिनमा बस्नु भनेको सजिलो छैन। माथिबाट हेऱ्यो भने पनि रुख चाहिँ झ्वाम्म हराभरा छैन, पातै छैन, पात नभएको रुख मुनि बस्दाखेरि घामले पोल्ने हुन्छ, पानी पर्यो भने पनि पानीले भिज्ने हुन्छ, केही गरी पानी पर्यो भने पनि पानीले भिज्ने हुन्छ। त्यस्तो प्रकारको प्रेत लोक छ अरे। तर त्यहाँको दुःख चाहिँ अघि जुन नर्कमा भोग्नुपर्ने दुःख, तिर्यक प्राणी भएर भोग्नुपर्ने दुःखभन्दा चाहिँ अलिक कम छ अरे। अब किन यसरी प्रतिसन्धि लिएको चित्त त एउटै छ, उपेक्षा सहगत सन्तिरण चित्त भन्ने यो अभिधर्मको हिसाबले त्यो चित्तले यो अपाय दुर्गतिमा प्रतिसन्धि लिएछ। प्रतिसन्धि लिए तापनि किन यसरी फरक फरक दुःखहरू, दुःखको जुन दुःख भोग्नुपर्ने लेभल भनौँ न, त्यो दुःख भोग्नुपर्ने लेभल चाहिँ समान छैन, क्वालिटी समान छैन। किन त भन्दाखेरि अकुशल कर्म गरेको बेलामा है, अकुशल कर्म गरेको बेलामा उसले कस्तो तालले, कतिसम्मको चेतना, त्यो चेतनाको डिग्री हुन्छ फरक फरक, अलि कम, अलि बढी, अति तीव्र, यस्तो त्यो डिग्री फरक भएको हुनाले चाहिँ भोग्नुपर्ने दुःखहरू पनि फरक फरक भएको हो रे। यो प्रतिसन्धिको समयलाई भनेको, प्रतिसन्धि लिइसकेपछि हामीले बजारमा किन्ने सामानहरू जस्तै नै, सामानको नाम त एउटै छ, ब्रान्डको नाम त एउटै हुन्छ, तर सामानको क्वालिटी फरक छ। गाडीहरू नै हेऱ्यो भने कुनै गाडीको नाम चाहिँ कुनै कुनै एउटै भइराखेको हुन्छ, तर गाडीको क्वालिटी छैन है। अब भनौँ न, अब विश्वभर हेऱ्यो भने सबै सामानहरू कहाँबाट आउँछ? मेड इन चाइना भनेर आउँछ। तर हामीले के सुनेका छौँ? मेड इन चाइना भनेर लेखेको सामान भए तापनि हाम्रो देशमा आउने सामान र अमेरिका जाने सामानको क्वालिटी एउटै हुन्छ त? एउटै छैन। मेड इन चाइना त हो, तर हामी कहाँ आउने सामान र विकसित देशहरूमा जाने सामानको क्वालिटी चाहिँ फरक छ। मैले पहिला सुनेको छु सामानहरू मेड इन जापान भन्छ हैन। मेड इन जापान भनेर लेखिराखेको सामान भए तापनि जापानले आफ्नो जनताको लागि, आफ्नो देशमा वितरण गर्नको लागि बनाउने सामान र बाहिर पठाउनको लागि बनाउने सामानको क्वालिटी एउटै छैन भन्ने कुरा मैले बच्चा बेला सुनेको थिएँ। यस्तै यो क्वालिटी चाहिँ फरक छ अरे। अकुशल कर्म गरेको बेलामा, त्यो अकुशल कर्म गरेको बेलामा डिग्री भनौँ न, अकुशलको डिग्री फरक भएको कारणले यो अपाय दुर्गति चारवटामा जन्म हुँदाखेरि एउटै चित्तले जन्म लिएछ, उपेक्षा सहगत सन्तिरण चित्त भनेर एउटै चित्तले जन्म लिए तापनि भोग्नुपर्ने दुःख चाहिँ फरक फरक लेभलको हुन्छ है। अब यसरी अपाय दुर्गतिमा प्रतिसन्धि लियो, प्रतिसन्धि लिइसकेपछि त्यहाँ फेरि मृत्यु नहुन्जेलसम्मको, त्यहाँबाट मुक्त नहुन्जेलसम्मको समय छ। त्यो समयमा पनि आफूलाई मन नपर्ने अनिष्ट आरमणहरूसँग पनि हाम्रो भेट भइराखेको हुन्छ अरे। नर्क भनेको त इष्ट आफूलाई मनपर्ने विषय भनेकै हुँदैन, त्यहाँ अनिष्ट छ, सधैँ दुःख भोगिराख्नु पर्ने। त्यो भोगिराख्नु, यो अनिष्ट आरमणसँग भेट हुनु भनेको पनि यो अकुशल कर्मको कारणले यो प्रवृत्ति क्षण, प्रवृत्ति क्षण भनेको प्रतिसन्धि लिइसकेपछि मृत्यु नहुन्जेलसम्मको समय, त्यो समयमा पनि सधैँ अनिष्ट आरमणसँग भेट भएर दुःख भोग्नु पर्ने भनेको पनि यो अकुशल कर्मको कारणले। हामीमा पनि त यो अनिष्ट आरमणहरूसँग भेट भइराखेको छ नि, हामी मानिस नै भए पनि कहिलेकाहीँ हामीलाई मन नपर्ने अनिष्ट आरमणहरू देख्नु परिराखेको छ, हेर्नु परिराखेको छ, सुन्नु परिराखेको छ, सुन्नु परिराखेको छ। त्यो भनेको के हो त? अकुशल कर्मको फल, अकुशल कर्मले दिएको फल। त्यसकारण यो कुशलाकुशलं कम्ममा अहिले मैले अकुशल कर्मको विषयमा भने, यो अकुशल कर्मको कारणले कस्तो फल विपाक प्राप्त हुन्छ त भन्दाखेरि विपाकानं खण्डानं है, नामस्कन्ध चारवटा अरे। यो प्रतिसन्धि क्षणमा पनि प्राप्त हुन्छ, प्रवृत्ति भनेर प्रतिसन्धि लिइसकेपछिको क्षणमा पनि प्राप्त हुन्छ। त्यस्तै रूपहरू, कतट्टा च रूपानं भनेको कम्मज रूपहरू, कर्मको कारणले उत्पन्न हुने रूपहरू, त्यो रूपहरू प्राप्त हुन्छ। त्यो रूपलाई चाहिँ कुन प्रत्यय शक्तिले उपकार गरिराखेको छ, सहयोग गरिराखेको छ त भन्दाखेरि कम्म पच्चयेन पच्चयो, कर्म प्रत्यय शक्तिले चाहिँ उपकार गरिराखेको हुन्छ। आज समय पनि 1 घण्टा नागिसक्यो, त्यसकारण यो कर्म प्रत्ययको बारेमा बाँकी कुराहरू अर्को धर्मदेशनामा, यो शनिबारे धर्मदेशनामा चर्चा गर्नेछु, बताउनेछु। यो प्रत्यय पट्ठान जुन 24वटा प्रत्ययहरू छन्, यो प्रत्ययहरू भनेको हामीले हाम्रो दैनिक जीवनमा प्रत्येक सेकेन्डमा प्रत्येक क्षणमा हामीमा भइराखेको यो स्वभावहरू हो। यो स्वभावहरूलाई बुझेर पट्ठान देशनालाई हामीले पनि सश्रद्धापूर्वक पूजा गरेर त्यसबाट उत्पन्न भएको मन प्रसन्न हुने स्वभाव, प्रीति उत्पन्न हुने स्वभाव, त्यसलाई हामीले पनि भाविता विपश्यना भावनाद्वारा भाविता गर्न सकेर मार्गफल धर्मलाई साक्षात्कार गर्न सक्ने होस् भन्ने आशिका गर्दै आजको धर्मदेशनालाई यही टुङ्ग्याउन चाहन्छु। सबैलाई मङ्गल होस्। पुण्यानुमोदन पनि गरौँ। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे देवा अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे भूता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु।